आहा चिसो पानी कस्तो हुँदैछ मुख धुँदाखेरि, मजा हुँदो रहेछ। सो गाइज आज पनि हामी चाहिँ लिची खान जाँदैछौँ, लिची टिप्न जाँदैछौँ भाइसँग। अहिले भने चाहिँ हामी चाहिँ टक्क आइपुगेको छौँ यहाँनिर हौचुर खोला भन्ने ठाउँमा। अरे हेरौँ है त के कस्तो हुन्छ आजको भिडियो हेरिदिनु होला। नयाँ हुन्छ होला च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि बेल आइकनलाई क्लिक हानिदिनु होला। यति भन्दै अब हामी अगाडि बढ्छौँ। ल भाइ हात हलाइदियो आजको भ्लगमा। ल ल यस्तो छ है यहाँ चाहिँ। अब हामी अगाडि बढ्दैछौँ जस्लो मोसनमा। अहिले गर्मी भ्वात्तै बढेको छ रावाबेसीमा। यो गर्मीको लागि एकदम राम्रो बेस्ट स्विमिङ पुल हुनसक्छ यहाँनिर। टक्कसँग कता बाटो, अब बाटो देखेको भनेको तिमी हो यताबाट, म चाहिँ उताबाट चाहिँ थाहा छ यताबाट। गाजलुले
गाइस यता खोला हाम्रो
हामी चाहिँ कहाँ आएको भने आज कैलाश दाई भन्नेको घरमा आएको छौँ हामी। कैलाश राई दाईको घरमा आएको छौँ हामी, अब जाँदैछौँ टक्कसँगले लाएर होइन।
यो भिडियो कैलाश राईसम्म
को कैलाश भनेर कमेन्ट गरिदिनु होला तपाईँहरूले। अब यहाँ देखिन्छ हाम्रो कैलाश दाईको मेहनत। हेर्नुहोस् माछा पोखरी, आमामामा सक्छ त फेरि कसैले सक्दैन नि फेरि। यो चाहिँ हाम्रो कैलाश दाईको माछा पालनको पोखरी। माछा चाहिँ कति छ यहाँनिर? यसो दुई तिनवटा छ यहाँ, मासतिर पनि छ अनि अलि मासतिर मासतिर पनि छ।
माछा हानेर जाने ठाउँ
तर माछा खुवाउनु पऱ्यो क्या कैलाश दाई, भिडियो हेर्नुभयो भने टक्कसँगले यसो भाइहरूलाई माछा खुवाउनु पर्छ। कता यता उकालो जाने हो?
फोन गर्नु
उफ ल यता माथि देख्न सक्नुहुन्छ डाँडा, हौचुर डाँडा।
त्यो माछै देख्दैन त हौ म त।
माछा छैन होला अहिले, के छ यहाँनिर?
हजुर
माछा छैन होला अहिले, माछा पो निकालेको होला क्या। अब अलि माथि गएर हेर्दाखेरि चाहिँ यस्तो छ पोखरी।
सफा रहेछ त पानी माथि त, लेउमा लुकेको
है ल यो एउटा पोखरीमा माछा, यहाँ छ अर्को पोखरी। अब हामी चाहिँ यताबाट जान्छौँ, भाइ आउँदैछ पछाडि। के हो घाम निस्क्यो त हौ आज त फेरि खतरा, अहिले आएर त डेन्जरस।
झोला त यार।
कहाँ छोड्यो बाइकमै? ल झोला छोडेछ फेरि हाम्रो। उफ तल सिनेमेटिक सर्ट हान्दाखेरि छोड्यो जस्तो छ, भाइ लिन जाँदैछ। ल त पोखरी चाहिँ दुई तिनवटा छ, तिनवटा छ यहाँ दाइहरूको। त्यो माथिल्लो पोखरी भयो एउटा, अनि यो तल्लो यो तल्लो निश्चय ठुलो छ। माथितिर चाहिँ अलिक पानी सुकिसकेको छ। यहाँ पनि, यहाँ चाहिँ यो बिचमा चाहिँ माछा छ जस्तो लागिरहेको छ, किनकि निकै धमिलो धमिलो छ पानी त्यहाँ चाहिँ। सो ल अब हामी टक्कसँगले आइपुग्यौँ है त कैलाश दाईहरूको गोठमा। ल फाइनल्ली हामी कैलाश दाईको घरमा आइसकेको छौँ।
के गर्नुभयो? आउनु बाहिर भर्खरको
हेरौँ पोखरी। आमामामा
बिजी पर्सन
खानु जाउँ ल, म त लिइरहेको छु।
ल हाम्रो प्यारो दाई हो कैलाश दाई, हाम्रो
दाइ बिजी बिजी
नहुन्न, यस्तो नहुन्न म।
पुरै उमा भएर बसिरहेको भएर रहेछ, गर्मी भएर।
भ्लगमा हेर्नु आउनु त्यहाँ भनेर हाम्रो मनको
ल मेरो भ्लगमा स्वागत छ दाई।
ल ल, म तपाईँको उ गर्छु नि।
ल खै अनि कोही हुनुहुन्न?
हुनु होइन, अघि त्यहाँ भनेको हाम्रो प्यारो कैलाश मनको
कोही हुन्न हो।
माथि माथि जानुभएको छ। लु जाउँ माथि, उयो जाउँ न त है।
लिची दाईको घरदेखि निस्क्यौँ, अलिक माथितिर जानुपर्छ अरे यहाँनिर उकालो अलिक माथि छ अरे दाईहरूको लिची। अनि अब हामी चाहिँ लिची टिप्न जाँदैछौँ, लिची खान। हेरौँ हाम्रो कैलाश दाईले अगाडि लगाएर टक्कसँगले अगाडि हुनुहुन्छ कैलाश दाई।
तल पोखरी बुझ्नुभयो नि अब कोही बेला दाइ तपाईँलाई फोन गर्छन्, एक दिन भयो ठ्याक्कै दिन्छ 10, 11, 12 बजी खाइन्छ।
जाँदैछौँ हामी लिची खान उकालो। गाई चाहिँ सक्नुहुन्छ दाउराहरू यहाँ राख्नु भएको छ यहाँनिर।
त्यहाँ जग्ने कति धेरैजना को कोलाई साथ दिन्छ ल भन्नु त आफू।
कतिजना हुन्छ अहिले तपाईँहरू? त्यही छजना 7जना भयो।
अब बोइलर सोइलर भयो भने एउटा भयो भने त ल बुढीहरूलाई छोराछोरीलाई त ल।
त्यस्तो छ नि त फेरि बुढी पनि
ल हामी चाहिँ अब यस्तो ठाउँमा आइसक्यौँ, अलि माथितिर आइसक्यौँ अहिलेको ठाउँदेखि।
गर्नुपर्ने यताउता काम
अब चाहिँ कति माथि जानुपर्ने हो, हेर्दै हेर्दै जाउँ है त।
यो बाटो कहाँदेखि आउँछ यो दाइ?
यो कराएर लिएको मैले खानेर।
मैले पहिला त देखेको छैन त।
ए
यसपालि लिएको मैले।
कहाँ लान ल्याउनु भएको यो बाटो चाहिँ?
यो चाहिँ यो मेरो जग्गामा नि
ए दाइले जताततै बाटो पुऱ्याउनु भएको रहेछ।
अनि यो
लु हेरौँ।
आउँछ त।
तपाईँको जग्गा होइन?
हो, यो जग्गा सबै
अनि बाटो बनाउनु खर्च लाग्छ त।
जान्छ खर्च निक्लिनु बिस्तारै।
अँ म लिचीको बोट देखिन थाल्यो यहाँदेखि।
त्यहाँ माथिबाट देख्यो भने डराउनुहुन्छ हौ।
आम्मामा यहाँदेखि खतरा देखिसक्यो त लिची त।
यता आउँछ है।
जिन्दगीमा याद हुनुभयो खोटाङमा राउसीमा।
आज एकदम अनुकूल थियो नि।
ल अब चाहिँ हामी आइसक्यौँ यहाँनिर दाइहरूको लिची भएको ठाउँमा काम गर्दै हुँदो रहेछ।
कति फोन गरेँ।
ल टक्क भिडियो बनाउनु।
ल ल ल लिची हेर्नु गाइस। आमा लिचीको बोट यस्तो फलिरहेको छ, यता हेर्नु लिची।
ल नमस्ते, आरामै हुनुहुन्छ?
नमस्कार बुवा, के बनाउनु भएको यो तपाईँहरूले?
ए गुड।
ए अँ
ल हेर्नु हाम्रो लिची
विशाल दाईलाई फोन हानेको बिहानदेखि।
ए ल गोठ बनाउँदै हुँदो रहेछ। लिचीहरू पनि गाइस। आम्मामा बाप रे बाप।
हजुर
त्यही त
लाउने लिची
त्यही त म त।
टोपी लगाएर चिन्नु भयो बाइक
अब हामी बढ्दैछौँ अगाडि लिचीतर्फ।
अनि तपाईँको एउटा ऱ्याकेट त छ होला नि राम्रो।
एउटा छ हिजो ड्याएको दुइटा छुट्यो नि त, मेरो छुट्यो एउटा, दाइको एउटा छुट्यो।
ए पागलहरू आएर क्या म त
को आएको थियो?
आमा हिजो थोरै छ दाइ अनि। अँ म लिचीहरू न लटर म फलेकर।
मेहनत गरेर
अह ल दाइ रुखमा चढिसक्नुभयो, अब दाइले टिप्दै हुनुहुन्छ।
माथि आउँछ ठ्याक्कै
लिची त कति खसेको भयो नि,
माथिल्लो डिल्लो पनि। हो यहाँदेखि देखिँदैछ नि त लिची त। ल त गाइज
थोरै भयो। यो कलमीहरू चाहिँ लगाएको त
लिची।
कलामी हो। भेट्नुहुन्छ?
अब यो झन्डै झर्ने, यताबाट त भेटिँदैन होला दाइ।
भेट्नुहुन्छ भने टिप्ने त्यो
कोही दिन मसँग छ यता हेर्नु न एउटा
राख्ने
हाइट अलिक कम भयो हाम्रो दाइको।
नहसाउ न, कहाँ रहेछ आएछ त्यो, झन् टिप्न सक्छु म। अनि यहीँ रहेछ त। अनि
हाम्रो यस जिल्ला खोटाङ राउबेसी गाउँपालिका वडा नम्बर 1 के भन्छ यसलाई त लिची
यहाँ देखो, हेर्नु प्योर, यता देखो त लोकल लोकल लिची। ल खाऊ
एउटा दाना अब ठुल्ठुलो भइसक्यो खैर। झोला दिनु दाइ, त्यहाँ मिल्छ कि यतै फाल्नुहुन्छ?
पक्नै म यताबाट टिप्छु।
दाइ, बेच्नु नि हुन्छ होला लिची।
ओहो यो बेच्छु नि भाइ, कति आउँछ यहाँ ठेक्नु, हिजोबाट आउनु।
त्यो गाडी ए म घर जानु बेला त 500 रुपियाँको जति राख्ने है, 500 घर यसो लगिदिनु पऱ्यो कोसेली कि मेरो खोटाङको।
ओके मेरो भाइ म टिप्छु।
यता देखो, यसो यसो गर्नुहोस् न।
लिची हेर्नुहोस् हाम्रो यस कैलाश दाईको हाम्रो लिची उता उता कति धेरै छ यार आमामा। अनि हिजो अस्ति त सुमो आएको थियो त दाइ, सुमो आएको थियो त
ए भाइ अँ सुमो आएको थियो, काँचो थियो मैले नदिएको।
ओहो
हरियो थियो तपाईँहरूले यस्तो नराम्रो लिची बेच्ने। अझै मजाले पाएको छैन नि भाइ,
त्यही त, अलिक मजाले अझै पाक्छ नि यो त, खतरा गरी है।
खतरो खतरा पो पाएको छ त।
माथि रहेछ दाइ झोपाएर।
माथि तपाईँहरूको माथिल्लो घरमा झन् धेर छ है त्यहाँ दाइ।
अँ माथि पनि छ, माथि डाँडासम्म छ त माथि।
अनि त्यो दुइटा घरमा पनि छ त लिची आमामा।
अँ त्यहाँदेखि माथि पनि छ नि भाइ।
अन्त त्यहाँको उँधोपट्टि लिची पुरै छ क्या,
टक्क लिची बसेर खानुहोस् होइन,
अहिले बल्ल अलिक अस्तिको भन्दा राम्रो लाग्यो।
तर मिठो रहेछ यार।
गुलियो छ,
त्यहाँ तपाईँ घरमा रोकेर सरलाई यताउता हेऱ्यो, अघि पछि लिची देख्दै डरायो त्यहाँ पनि।
ल गाइज लिची।
तराईमा हेर्थ्यो भने त्यो त्यत्तिकै हरियोमा चोरेर भ्याइदिन्थ्यो अरे।
खाना खराबै हुन्छ नि।
तर त्यो भेटिन्न यार तपाईँले। ल कसरी अड्दाखेरि त्यो टेका लगाएको सबै निस्केछ।
आमा लिची यार।
लिची देख्दै त्यो तराईको मान्छेलाई यहाँ ल्याउनु पर्छ बिहोस हुन्थ्यो लिची देखाएर आएर।
हेर्नु माथितिर पुरै कुहिरो लागेर कस्तो भइरहेछ, यहाँनिर घाम लागेर यस्तो गर्मी भइरहेछ।
त्यहाँ के भन्छ नजिकै कैलाश नजिकै त रहेछ भन्नु कि धेरै बात म त भन्नु पऱ्यो अब हाकिमले भन्नु हो त्यता
दादा रे दादा, घाम चाहिँ नमिठो लाग्यो नि त नि। पानी पर्छ जस्तो लागिरहेछ, घाम त खतरा लाग्यो त।
पानी पर्छ जस्तो थियो है।
अँ त दाइ। अच्छा कस्तो छ लिची?
एकदम मिठो गुलियो हाम्रो।
अब यसरी खाने अब हेर,
हेर्नुहोस् हाम्रो सुनिल दाईले लिची खाएको।
कहिले खान नपाएर आज
जिन्दगीमा पहिलोचोटि लिची बगैँचा।
आएको पुरै आश्चर्यचकित भएर लिची खाएछ। खानुहुन्छ भने आउनुहोस् गाइज, रावाबेसी खोटाङको।
ओहो।
चाहिन्छ भने सम्पर्क गर्नुहोस् हाम्रो कैलाश दाइले। कैलाश दाइको नम्बर पनि म यहाँ राखिदिन्छु म डिस्क्रिप्सनमा। कैलाश दाइले भट्ट फोन आउँछ फेरि, लिची सर लिची चाहियो, लिची सर हामीले पनि चाहियो भनेर।
मेरो मार्केटिङ
यो भिडियो हेर्नु, त्यहाँ हाम्रो आउने बेला भनेको कि आज हाम्रो मनको धनी नि भन्दै कैलाश दाईको आज घर लिची खान हामीहरू प्रवेश गर्दैछौँ भन्दै। ए के मऱ्यो त
स्क्रिनमा टक्क गर त।
यहाँ लाठीले तान्न मिल्यो भने त यहीँ यति भए पुग्छ त।
हुन्छ म
उता के माथि माथि जानुहुन्छ?
तर कस्तो निकै गुलियो भइसक्यो त दामी।
ऊ के भाइहरू आउँदाखेरि ऊ थियो
हजुर
ल हाम्रो विमल भाइ चाहिँ एकदम धनी भइसक्यो, लिची बेच्न बसिरहेको छ यहाँ बाटोमा। कति हो भाइ यो लिचीको एउटाको कति रुपियाँ दाना हो?
धेरै होइन, यसको 5 करोड।
5 करोड अरे। यस्तो भनेपछि कसले किन्छ होला 5 करोड भनेपछि त भाग्छ लिची नकिनी। अनि के हो लिची त भाइ रातो छ त अनि। ल हाम्रो रावाबेसीको लोकल लिची, हाम्रो कैलाश दाईहरूको दाइले जस मजाले खुवाउनु भयो लिची टिपेर।
छ है खानु
हाम्रो दाइलाई धेरै धेरै धन्यवाद दाइ।
मेरो केही बिहालै हो कि
यता हेर्नु न के हुन्छ र हो गाउँमा यस्तो छ भने।
मनैदेखि तपाईँ नलजाउनु न यार, जमानाको मोडल भएर लजाउनुहुन्छ तपाईँ। तपाईँलाई कतिलाई थाहा छैन होला, हाम्रो दाइ त मोडल हो, मोडल मोडल, खोटाङको मोडल हो।
राम राम फेरि लगाइदिनु
इन्टेक कतिको अरे 2012
2000 कतिको?
बाह्रको खाने खाने अलि अलि
2012को। सही टन्नै छ लिची आमा।
पहिला।
हिजो आएको थियो कि 9-10 जना आएको थियो बाक्सिलाको केटाहरू लिची खानु
हजुर लिची खान
अनि पहिलाको
भुरा माछा भुरा लानलाई।
अन्त
अब हामी तराईको मान्छे होइन, म तराई मान्छे। अब जिन्दगीमा यहाँको जस्तो अनि लिची देख्न पाउँछु ल भन्नु त।
कहाँ कहाँ पुगिन्छ अब? अनि यो ठाउँमा यस्तो थियो,
यो कति मिठो छ भाइ।
दाईहरू हुनुहुन्थ्यो, यस्तो हुन्थ्यो, एउटा मेमोरी रहन्छ क्या दाइ, पछि हेर्दाखेरि यस्तो रमाइलो हुन्छ नि।
अब तराईतिर गयो भने अनि पछि बुढोसकालमा पनि भन्न पाइन्छ नि, जागिरको सिलसिलामा खोटाङमा लिची यस्तो एउटा राई थियो नाम बिर्स्यो पनि हो कि नै भन्नु, त्यो चाहिँ हुन्छ नि मान्छेले।
दाइ यो बोट चाहिँ कति वर्ष पुरानो भनिदिनु पऱ्यो क्या?
50 वर्ष पुरानो
50 वर्ष। आम्मा गाई हेर्नु बोट, यो 50 वर्ष पुरानो बोटको लिची आज खाँदैछौँ हामी बसेर यहाँनिर।
तपाईँहरूले पछि यहाँ बुढोसकालमा
यस्तो
होइन, पछि केही गर्न नसक्ने लिची पालेर आनन्द खान जति लाउन मजाले पुग्छ।
छ छ भाइ लिची माथि त्यस्तै छ।
माथि यहाँको भन्दा बाक्लो देख्यो त्यो घरको बिचको त्यसमा।
राम्रो फलेछ,
हाम्रो दाइ यति साह्रो लजाएर बिहे नभएको होला, नगर्नु होला
यो काट्नु न, यो काट्यो भने झन् हो
राम्रो फले। ए नगर्नु
विमल भाइ,
कपाल स्ट्रेट हानेको क्या, त्यस्तो लाग्यो त्यो लजानु भयो।
नगर्नु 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 ल बिहाल्छ कि यस्तो हेर्नु यहाँ हान्नु यस्तो
विमल भाइ
योभन्दा यो कपाल कस्तो सिल्की देख्यो, स्ट्रेट हान्नु
भाइहरूले मलाई कार्टुन बनायो।
होइन दाइ, काम गर्दा चाहिँ को चाहिँ राम्रो भएर,
भयो क्या दाइले।
यो चाहिँ गुलियो छ है।
होइन स्ट्रेट हान्नु भएको क्या कपाल।
कन्छ राम्रो भएर कसले चाहिँ गर्छ दाइ?
दुईजना चाहिँ हो कि पाउने
ल है त गाई, अब चाहिँ हामी चाहिँ लिची बोकेर फर्किसक्यौँ। कैलाश दाइ तपाईँलाई धन्यवाद है धेरै धेरै, यति धेरै लिची दिनुभयो, खानु पनि त्यति खाइयो होइन विमल भाइ? आज अगाइयो लिची लिन यार।
के हो हेर्नु यसरी खाएको पहिला यहाँ हेर्नु,
लिची त तपाईँहरूले हेर्नु हामीले खायो।
होइन हामीले दह्रो खायो दाइ। आम्मा
मान्छेले ह्याङ भएपछि हुन्छ नि, मासु पनि यस्तो टोक्छ नि, ह्याङ हुनु लागेको क्या तपाईँलाई, त्यस्तै भइसक्यो।
त्यो मैले प्राधिकरणबाट बनाएको
काली दिएको हो नि,
होइन, प्राधिकरणले
कसले दिएको?
जिल्ला प्राधिकरण बेसी प्राधिकरणबाट।
अनि यो के निवेदन लेखेर दिनुपर्छ?
हेर्नु आँप त हाम्रो जङ्गलमा यो पनि अति छ आँप त, यस्तो मिठो फल्छ कि यो।
जङ्गलभरि छ यहाँ। हेर्नु त ल आँप।
अर्को साल फल्छ राम्रो छ होइन, यो एउटा फल्छ।
तर एउटा दुःख लाग्दो कुरो यति धेरै आँप हुन्छ र नि यहाँनिर बिक्री चाहिँ हुँदैन नि त है।
उहाँहरूको बाबा दिदी बाबा गर्यो भने त
यताबाट जाउँ, यताबाट ठ्याक्कै यहीँ बिक्री हुँदैन भाइ, पछि त हामी आफै खान्छौँ। कति हुन्छ हुन्छ आँप त यार राखेर घरमा कि अहिले किरा लाग्नु कम गऱ्यो, तर हाम्रो पहिले पनि अलिक किरा कम लाग्थ्यो, किन आउनु चाहिँ
त्यही त हजुर। अँ बिक्री हुनु भने त कस्ती रहेछ आँप त। आम्मा
कति छ नि यतातिर झन् यो यता कति छ यो उतातिर।
होइन भुइँकटर पनि रहेछ त, त्यो भुइँकटर
हजुर होइन साथी बारे
होइन हात्तीबार के भन्छ, हात्तीबार के, हात्तीबार।
हात्तीबार भन्छ।
अँ लगाइ चाहिँ अहिले चाहिँ हामी आइसक्यौँ हामी कसैको घरमा। अब यहाँ पानी चिसो पानी टक्कसँगले खाने हो। अनि अरे
भाइ अरे सुन्नु भाइ त
के आयो त यार,
आजको दिन राम्रो छैन है,
सुतेको सुतेको सुत्छ म त।
तिनचोटि भइसक्यो। मैले भन्नु नि एउटा मलाई मन नपरेको मैले त्यस्तो हुन्छ नि, हामीलाई के मतलब हो किनभने आएको छन् त्यो मर्छ अरे हामीले ठ्याक्कै
पानी कस्तो मिठो आउँछ क्या, अब यहीँनिर सुताइदियो मलाई। आम्मामा
मर्ने मान्छे मर्छ हुन्छ भनेर
ओहो कुखुरा पनि पाल्नु भएको रहेछ दाइहरूले।
म कहाँ त्यस्तो मर्छ हौ,
मर्दैन खुस गरेर म पाखो लागेँ।
हेरौँ आमामा माछा त यहाँ त कस्तो कस्तो छ दाइ माछाहरू, ठुल्ठुलो छ होला है।
आज दिन राम्रो छैन है, तिनचोटि
ठुल्ठुलो छ तपाईँको।
अब धेरै होइन, एक हप्तापछि हामीले सकेसम्म।